Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई स्ट्याटिस्टिक्स पढाउँदै थिएँ है। र स्ट्याटिस्टिक्समा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ मिनको बारेमा पढेको थियौँ भने आज हामी मेडियन सुरु गर्छौँ है। मेडियन सुरु गर्नुभन्दा अगाडि चाहिँ के हो त मेडियन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, अब मेडियन के हो भनेर भन्नुको लागि चाहिँ मेडियन भनेको खासमा यो एउटा पोजिसनल मेजर हो है। पोजिसनल मेजर हो। पोजिसनल मेजर भनेको पोजिसनको आधारमा हामीले यो डेटाहरूको एउटा कुनै रिप्रेजेन्टेटिभ निकाल्छौँ। पोजिसनको आधारमा रिप्रेजेन्टेटिभ निकाल्नेलाई हामीले पोजिसनल मेजर भनिन्छ। पोजिसनल मेजरमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा जस्तै 1 2 3 4 5 6 7 8 9 यस्तो भनेको छ भने हेर्नुहोस् है, यहाँबाट यो 5 सबैभन्दा बिचमा पर्छ, योभन्दा यतापट्टि पनि चारवटा छ, यतापट्टि पनि चारवटा छ, यो बिचको पोजिसनमा भयो, मिडल पोजिसनमा। र योले यो सबै ग्रुपको यो डेटाहरूलाई आफू 5 मात्रै भएर रिप्रेजेन्ट गरिरहेको हुन्छ बाहिरतिर कतै भन्नुपर्दाखेरि है। भनेको यो ग्रुप, योवाला ग्रुपभन्दा बाहिर चाहिँ 5 भनेर रिप्रेजेन्ट गरेको हुन्छ। यसलाई हामीले मेडियन भन्ने गरिन्छ। सबैभन्दा बिचमा भएको हुनाले यसलाई मेडियन भनिन्छ, बिचमा भएको हुनाले मेडियन है, पोजिसनल भ्याल्यु भन्छ यसलाई। अब मेडियन चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यसको फर्मुला हुन्छ, यो फर्मुला नै हो सबै है, यसो धेरै गाह्रो कुरा केही पनि छैन यसमा। मेडियन अफ अनग्रुप्ड डेटामा चाहिँ हामीले पढ्नुपर्ने भनेको अब यसको फर्मुला हो। फर्मुला भइसके पछाडि हामीले फर्मुला युज गर्दाखेरि ठ्याक्कै एन्सर आइहाल्छ है, त्यस्तो गाह्रो केही पनि छैन है। ल जस्तै म एउटा एक्जाम्पलदेखि नै सुरु गरेँ। Find the median weight. ल हेर्नुहोस् है, हामीलाई यहाँ डेटा दिएको छ 53, 48, 43, 54, 60, 45, 55 यो दिएको छ भने यसको मिडियन निकाल्नु पर्ने छ। मिडियन निकाल्नको लागि हामीले सुरुमा यसलाई एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा राख्नुपर्छ। ल एसेन्डिङ अर्डरमा राखेँ है मैले। एसेन्डिङ अर्डरमा है, पहिला आयो 43 अनि 48, 48, 45 पनि छ, 5 अनि 48 अनि 53 अनि 54 अनि 55 छ अनि 60 छ। यो भयो है। अब यहाँनिर कतिवटा आइटम छ काउन्ट गर्ने, 1 2 3 4 5 6 7 एन, यो एन हुन्छ नम्बर अफ आइटम्स। अब आउँछ फर्मुलाको कुरा। यसको लागि हामीले फर्मुला के राख्छौँ भन्दा पहिला सुरुमा हेर्नुहोस् है, यसमा चाहिँ स्टेप के हुन्छ भन्दा पहिला त्यसको पोजिसन पत्ता लगाउने अनि भ्यालु पत्ता लगाउने हो है। पोजिसनको लागि एउटा फर्मुला अनि पोजिसन निस्केपछि बल्ल भ्यालु लेख्ने हो है। ल हेर्नुहोस् त, पोजिसनको लागि हामीसँग फर्मुला के छ, पोजिसन अफ मेडियन। मेडियनलाई हामीले सर्टकटमा एमडी भनेर यसरी लेख्ने चलन पनि छ है। यो भनेको के हुन्छ, अब यसमा दुईटा केस हुन्छ, एनको भ्याल्यु अड हुने र इभन हुने। अड हुँदाखेरि एउटा हुन्छ फर्मुला, इभन हुँदाखेरि एउटा हुन्छ फर्मुला। अड हुँदा एन प्लस वान बाई टूको पावर, ए टूको पावर होइन टिएच हो है, अनि एन बाई टू ए हुन्छ है। अब के छ अरे, अड भएको बेलामा n plus one by two item अनि इभन भएको बेलामा एन बाई टू टुथ आइटम, यति नै हो है। Two n by second item अथवा टु एन बाई टू वाला आइटम भनौँ न। ल यहाँनिर के छ, अड छ, 7 छ नि होइन, एनको भ्यालु 7 भनेपछि अड भयो, अडमा वान बाई टू आइटम। यो भनेको कति आयो, यो भनेको 7 प्लस वान बाई टू यो भनेको 8, 8 बाई 2 भनेको फोर्थ आइटम, फोर्थ आइटम भयो है। ल, फोर्थ आइटम रहेछ भनेर थाहा भयो। यस पछाडि हामीले अब फोर्थ आइटम चेक गर्छौँ। फोर्थ आइटम भनेको यो यसमा चेक गर्ने है, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यो चाहिँ हाम्रो मेडियन रहेछ। दियरफोर मेडियन भनेको 53 रहेछ। अब यो भनेको यो नर्मल केस हो, यस पछाडिको केसहरू म बताउँदै जान्छु है, हेर्नुहोस् है। ल, अर्को हेर्नुहोस् है, अर्को छ हाम्रो obtained by 6 students are given below. Calculate the median. अब हेर्नुहोस् त, the mark obtained by 6 students are given below भनेपछि n को भ्यालु त सिधै 6 हो। अनि यहाँनिर दिएको छ हामीलाई 15, 25, 10, 30, 20 र 35 दिएको छ है। अब यिनीहरूलाई हामीले एउटा अर्डरमा एसेन्डिङ अर्डरमा मिलाउँ। 10, 15, 20, 25, 30, 35 है। अब n को भ्यालु त 6 छ, त्यसो भए पोजिसन पत्ता लगाउनु पर्यो। पोजिसनमा यहाँनिर इभन छ, पोजिसन अफ मेडियन यो भनेको इभनको लागि के हुन्छ? इभनको लागि n by 2 item भनेको कति आयो? यो वाला एभरेज लिने त मैले भनिनँ होला सायद। एन बाई टुथ आइटम र यसको म केस नै बताउँछु अनि भनौँला, यो यति मात्रै हुँदैन। ल, n by tooth item, n by tooth item चाहिँ हामीले यो लियौँ। एन बाई टुथ लिँदा पनि हुन्छ, एन बाई टू लिँदा पनि हुन्छ। ल, एन बाई टुथ आइटम भयो, यो भनेको कति आयो? 6 by 2, 6 by tooth item यो भयो। यो भनेको थर्ड आइटम आयो एउटा है, एउटा केस यो भयो। त्यस पछाडि अर्को भनेको पोजिसन, अब अर्को हामीले n by two plus one item पनि निकाल्छौँ। यो भनेको कति भयो? यो भनेको भयो 3 प्लस 1 भनेको फोर्थ आइटम, फोर्थ आइटम भयो है। फोर्थ आइटम र थर्ड आइटमको हामीले एभरेज निकाल्यौँ भने त्यो भनेको हाम्रो मेडियन हुन्छ। अब त्यसको लागि तपाईँहरूले यति धेरै नगरेर डाइरेक्ट फर्मुला पनि हान्न चाहिँ सक्नुहुन्छ है। मैले कन्सेप्ट बुझाउनको लागि चाहिँ यो लेखेको हो। तपाईँहरूले direct n plus one by tooth item नै लेखेर पनि एक्ज्याक्ट निकाल्न चाहिँ सक्नुहुन्छ है। यो भनेको के भयो? Average of third and fourth item. जसरी नै अघि मैले थर्ड र फोर्थ निकालेको थिएँ नि, त्यसको बिचको भनेको यही त पर्थ्यो नि, यही 3.5 त हुन्थ्यो नि। सो मेडियन भनेको के हुने भयो? मेडियन भनेको दुईटाको बिचको एभरेज भनेपछि 20 प्लस 25 by 2 भनेको 24 बाई के अरे 45 by 2, 45 by 2 भनेको कति आयो? 22.5 आयो है। यसरी निकाल्ने। अब यो चाहिँ हाम्रो इन्डिभिजुअल सिरिजको केस मात्रै हो, इन्डिभिजुअलभन्दा अरूमा चाहिँ फेरि छुट्टै हुन्छ है। ल, यो भयो। अब यस पछाडि हामीले यससँग रिलेटेड केही एक्सर्साइज हेरौँ है। एक्सर्साइज कहाँ छ? यहाँ छ। ल, एक्सर्साइज हेरौँ है योसँग रिलेटेड, इन्डिभिजुअलसँग रिलेटेड एक्सर्साइजमा चाहिँ। ल, क्वेसन नम्बर 1 छ, 1 को सल्भ गरौँ। Find the median of following sets of data. यो छ है।
अनि यहाँनिर क्वेसन नम्बर आईमा चाहिँ 23, 17, 36, 47, 42 है। अब यसमा चाहिँ हामीलाई यसको के पत्ता लगाउनु पर्नेछ? Find the median of the following sets of data भनेपछि मेडियन पत्ता लगाउनु पर्यो। यसलाई पहिला सुरुमा एसेन्डिङ अर्डरमा राख्ने, 17, 23, 36, 42, 47 है। यो भइसके पछाडि अब यसको सुरुमा के लिनु पर्यो? यसको एन भनेको 1 2 3 4 5, 5 आयो। त्यस पछाडि एसेन्डिङ अर्डरमा छ भनेपछि पोजिसन थाहा पाउनु पर्यो। पोजिसन भनेको पोजिसन अफ मेडियन भनेको के हुन्छ? N plus 1 by twoth item। यो भनेको कति भयो? 6, 5, 5 plus 1 by 2। यो भनेको थर्ड आइटम। थर्ड आइटम भनेको हामीसँग के छ? First, second, third, 36। Therefore median भनेको कति आयो? 36। अब अर्को जाउँ। अर्को भनेको हाम्रो के छ? 15, 30, 35, 25, 20, 45, 40 है। यसलाई सुरुमा एसेन्डिङ अर्डरमा राख्ने, 15, 20, 25, 30, 35, 40, 45 है। ल यो भयो। यस पछाडि हामीले अब के गर्नु पर्यो त? यस पछाडि यसको एन निकाल्नु पर्यो। 1 2 3 4 5 6 7, 7 छ है। यसको एन भनेको 7 छ, नम्बर अफ आइटम्स। त्यस पछाडि पोजिसन अफ मेडियन भनेको के हुन्छ? N plus 1 by twoth item। यो भनेको कति आयो? N plus 1 by twoth item भनेको यो भनेको आयो 7 plus 1 8 by 2 भनेको फोर्थ आइटम। फोर्थ आइटम भनेको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। भनेपछि हाम्रो मेडियन के रहेछ? ल यो भयो है, मेडियन त्यसबाट आयो। अनि हाम्रो अर्को क्वेसन छ यहाँनिर। यो क्वेसनमा चाहिँ के भनेको छ? 22, 16, 14, 26, 32 र 30 यो छ है। अब यसमा चाहिँ हामीलाई के भनेको छ? 26, 16, 14, 26 र 22 देखि हो, 22, 16, 14, 26 र 32 अनि 30। भनेपछि पहिला सुरुमा 14, 16 अर्डरमा मिलाएर राखेको, अनि 22 अनि 26 अनि 30 र 32 है। यो भइसकेपछि एनको भ्यालु 1 2 3 4 5 6 यो भयो एनको भ्यालु। एनको भ्यालु आइसके पछाडि हामीलाई के चाहियो? पोजिसन। पोजिसन भनेको के हुन्छ? पोजिसन भनेको n plus 1 by twoth item। यो भनेको 3.5 फिफ्थ आइटम आयो है, 3.5th item आयो। यसको लागि चाहिँ हामीले के गर्छौँ? एभरेज अफ 3.5 भनेपछि थर्ड र फोर्थको एभरेज लिने है। Average of third and fourth item यो भनेको के भयो? थर्ड र फोर्थको एभरेज भनेको 22 र 26 को। 22 र 26 को एभरेज भनेको कति आयो? 22 plus 26 divide by 2 भनेको 24। ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल यसरी हामीले निकाल्ने। ल अर्को क्वेसन हेर्नुहोस्। अर्को क्वेसन छ क्वेसन नम्बर बीमा, the weights of 5 students are as follow, find their median weights. ल यसमा चाहिँ the weights of 5 students are as follows, find their weight, median weight भनेर भनेको छ। हामीलाई दिएको छ 48 kg, 59 kg, 43 kg, 63 kg र 52 kg। यिनीहरूलाई हामीले के पनि गर्न सकिन्छ, के पनि गर्न सकिन्छ भन्दा गर्नुपर्छ भनौँ है। के गर्नुपर्छ त हामीले यिनीहरूलाई एसेन्डिङ अर्डरमा राख्नुपर्छ। 43, 9 र 63 है। यो भइसके पछाडि अब हामीले यसको के गर्नुपर्ने हो रे? Then कति आयो त एन भनेको 1 2 3 4 5। अनि पोजिसन यो भनेको कति आयो? 6 by 2 item equals to third item. 52 चाहिँ हाम्रो मेडियन रहेछ है। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ question number find the median of group of 8 को भ्यालु पहिल्यै दिएको रहेछ, whose ages are as follow। यहाँनिर दिएको छ हामीलाई यिनीहरूको एजेस 47, 61, 13, 34, 56, 22, 30 र 20 यसरी दिएको छ। र अब हामीलाई यसको मेडियन निकाल्नु पर्नेछ। पहिला सुरुमा यसलाई अर्डरमा मिलाएर राख्नु पर्यो। ल यो भयो है। यस पछाडि हामीले के गर्छौँ, यसको एन निकाल्छौँ। 1 2 3 4 5 6 7 8। अनि पोजिसन भनेको n plus 1 by 2 item, यो भनेको 9, 9 बाई 2 भनेको 4.5 आइटम, यो भनेको कति भयो 1 फोर्थ र फिफ्थ आइटमको बिचको। मेडियन भनेको फोर्थ आइटम र फोर्थ प्लस फिफ्थ आइटम होइन टिएचले लेखौँ, टिएच यो बाई 4। मेडियन भने पछाडि त दुईटाको कति आउने भयो, यो भनेको 2, यो भनेको फोर्थ 34 फिफ्थ। ल यो भनेको त के भयो, fourth plus fifth item. Fourth item भनेको के छ 1 2 3 4 30, 30 भयो। फिफ्थ आइटम भनेको 34 भयो, बाई 2 भनेको कति आयो 32 आयो। यसरी हामीले एन्सर निकाल्छौँ है। ल यो कुरा सकियो र आज हामीले मेडियनको बारेमा पढ्यौँ है। यति नै पढ्छौँ आज हामीले। योभन्दा नेक्स्ट सिरिजमा हामी डिस्क्रिट सिरिजको चाहिँ मेडियन निकाल्न सिक्छौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 9849595895मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्नुहोला है। ल यति भन्दै बिदा माग्छु, धन्यवाद।